अभी हमनी के भेड़हा खोला में बानी सर। वीरगंज महानगरपालिका के नगर प्रमुख राजेश मान सिंह जी बानी। आ विशेष उ जंगल में अभी आइल बानी, काथी करे आइल बानी, विशेष उनकरे से जानकारी करे हम जा रहल बानी। स्वागत बा अपने के।
धन्यवाद बा।
ई बतावल जाए, इतना लोग के आज साथ में भेड़हा खोला में आवे के रीजन का ह?
खासकर जोन वीरगंज में पानी सूख रहल बा, पानी के सतह जोन घट रहल बा, उ विषय में हमनी के पानी के सतह केंगा बढ़ाइल जा सकता कह के विज्ञ लोग संगे हमनी के आइल बानी, जेंगा चुरे भाव चुरे राष्ट्रपति चुरे योजना के केंद्रीय अध्यक्ष किरण नेपाल जी, इंजीनियर साहब, सिन्हा, अनिल सिन्हा जी, सब कोई हमनी के आइल बानी सन।
जी। जी। जी।
उ लोग से सवेरे ही हमनी के छलफल भइल रहे।
जी।
जोन हमनी के बारम्बार कहत रहनी, हेने ओरी वर्षा होके, उत्तर साइड में वर्षा होके, चुरे ओरी वर्षा होके, रवा अनुमान लगा 5-7 दिन कंटिन्यू वर्षा होई आजू के दिन में भी, तो सतह पानी के ऑटोमेटिक बढ़त रहे।
जी। जी। जी।
तो उहे कहाँ से आखिर में वो नीचे नीचे तक रिचार्ज होता पानी, भूमिगत रूप से तो जाता।
जी। जी।
इहे पानी के या वीरगंज से जोन ई रवा देखता जोन पीछे, ई रवा 8 किलोमीटर के भावर क्षेत्र है।
जी। जी।
चूरे से जोन पानी बह के आवता, उ आके हेने इहे एरिया में जमा होखेला, आके रुकेला, लेकिन उ टिक नहीं के सकता।
जी। रुक जाता। जी। जी।
उ पानी के अब टिकावे के पड़ल।
जी।
उ यहाँ ई एरिया में टिकी त भीतरे भीतरे भूमिगत हिसाब से जमीन के नीचे पानी जाला।
ये मकसद।
उहे मकसद बा कि जोन भेड़ा खोला में जोन पानी आवेला, उ पानी के संचित करके यहाँ एगो बड़का पोखरा बना के, पौंड बना के ओमे पानी संचित करके, उ पानी संचित भीतरे भीतरे भीतर भूमिगत रूप से नीचे नीचे जाई आ वीरगंज के जोन आज पानी के समस्या के जोन सतह घटल बा, उ पानी के सतह ऑटोमेटिक बढ़ी।
जी। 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 जी।
ये खातिर हमनी के सब अध्ययन देखाए खातिर, देखे खातिर सब आइल बानी सन।
जी।
बहुत बात आज सिकल गइलक, बुझल गइलक।
जी। जी।
हमनी के अमलेशगंज गइनी, उ एगो छोटका रूप रहे।
जी। अमलेशगंज।
अमलेशगंज में जो देखनी हमनी के कर्म कथी खाने पानी उपभोक्ता समिति, उ छोटका उ रहे।
जी।
लेकिन एकरा के अब यहाँ बृहद रूप देवे के बा।
उससे बड़का अपने के बनावे के मकसद?
ना, उ तो 24 लाख लीटर के भइल।
जी।
लेकिन यहाँ तो करोड़ों लीटर के बात बा।
जी।
करोड़ लीटर से भी ज्यादा के बात बा। तो उ खातिर तो पक्के वहाँ से अमलेशगंज से तो वीरगंज बड़का बा।
बड़का बाटे।
उहे से तनी पानी भूमिगत रूप से भीतर जाला तो बड़के प्रोजेक्ट ओकरा से सीधे 10 गुना 20 गुना बड़के प्रोजेक्ट चालू करे के पड़ी। उ विषय में हमनी के छलफल करे खातिर, देखे खातिर आइल बानी सर।
हस्, धन्यवाद।
चुरे तराई मध्य संरक्षण विकास समितिमा कार्यरत छु म इन्जिनियर पदमा। म अघि हामी अमलेखगञ्जमा गयौँ, जितपुर सिमरा वार्ड नम्बर 21-22 मा गएका थियौँ। दुईवटा वडामा एउटा ठाउँमा पानीको ट्याङ्कीकोमा हेऱ्यौँ, एउटा मुहानको हेरेर आयौँ। हाम्रो मूलत भनाइ कस्तो आयो भने हामीले यो अहिले हामी कहाँ छौँ भने भावरमा छौँ, ठ्याक्क चुरे सकेर तराई सुरु हुनुभन्दा अगाडिको भावर जोनमा छौँ। यो भावर जोन भनेको यहीँबाट पानी सिपेज भएर जति जान्छ हामीले सिपेज गराउन सक्यौँ भने त्यति हाम्रो तराईको पानीको ग्राउन्ड वाटर टेबल राइज हुन्छ। अब यो पानी कसरी रिचार्ज गराउने भनेपछि यो एरिया योभन्दा पनि अझै पछाडि गयो भने अझै ठुलो फराकिलो एरिया छ। र यो विगतमा चाहिँ गाउँलेहरूसँग बुझ्दाखेरि यो एउटा दह पनि विगत धेरै पहिला दह जस्तो पनि रहेछ, जङ्गल बिचको एरिया हो। यो हाम्रो ठ्याक्क चुरेको फुटिल र तराईको बिचको भावरमा पर्छ। र यहाँ चाहिँ यो छेउमै भेडा खोला छ। भेडा खोलाको पानी जुन बाढीमा र अहिले पनि बगेर तलतिर गइरहेछ, त्यो पानीलाई जतिसम्म हामीले यहाँ रोक्न सक्यौँ त्यो नै रिचार्ज हो। अनि यो अहिले बगेर गइरहेको पानीलाई सर्फेसको पानी, तल सब सर्फेसको, अघि जुन टेक्नोलोजीले हामी हेरिरहेछौँ 2 मिटर 3 मिटर तलको सब सर्फेसको पानी, त्यस्ता पानीहरू पनि ल्याएर यहाँ वाटर होल्ड ठुल्ठुलो पोखरीहरू बनाएर पानीलाई होल्ड गर्नु पर्यो। र जति हामी होल्ड गर्छौँ त्यति वीरगन्जको पानी, वीरगन्ज क्षेत्रको पानीको ग्राउन्ड वाटर रिचार्ज हुन्छ। र यो एउटा पोखरी बनाएर वीरगन्जको ग्राउन्ड वाटर रिचार्ज कम्प्लिटली हुँदैन। यस्तो चाहिँ सिरिजमा बनाउनु पर्यो। एउटा यहाँ बनाउने, एउटा पारी उतापट्टि पनि ठाउँ छ त्यहाँ बनाउने, यसकै छेउमा अन्त जहाँ खाली छ भावर एरियामा जति हामीले पानीलाई रोक्न सक्यौँ त्यति हाम्रो ग्राउन्ड वाटर तराईको पानी ग्राउन्ड वाटर
ग्राउन्ड वाटर रिचार्ज के मतलब जस्तो कि यो वर्ष 50वटा पोखरी बनायो भने अर्को वर्षदेखि नै पानीको समस्या समाधान हुन्छ कि यो लामो टर्ममा लाग्छ?
होइन, जति अहिले हामीले पानीलाई होल्ड गऱ्यौँ यहाँ भने त्यो पानी अटोमेटिक बिस्तारै जान्छ। त्यो अहिले नै भन्नाले आज होल्ड गऱ्यौँ भोलि नै त्यहाँ ग्राउन्ड वाटर राइज हुन्छ भन्ने छैन। यहाँबाट वीरगन्ज पुग्नलाई सर्टेन टाइम लाग्छ, त्यो भनेको धेरै होइन, 2-3 महिनाभित्रमै हिउँदयाममा त्यहाँको पानीको वाटर टेबल राइज हुन्छ। र एउटा यो जुन हामीले यहाँ होल्ड गर्ने एउटा संरचनाहरू बनाइसकेपछि अर्को वर्ष आउने बर्खाको पनि पानी होल्ड हुन्छ। जुन अहिले जुन पानीको हाहाकार भएको छ त्यो त हुँदैन, त्यहाँ त ग्राउन्ड वाटर राइज भइसकेको हुन्छ। अनि यस्तो संरचना अघि हामी गएका थियौँ, हामीले के बुझ्नु पर्यो भने हामी अघि गएका थियौँ एउटा बारा जिल्लाको अम्लेखगञ्जमा गएर डेमो हेऱ्यौँ। यो प्रविधिले यहाँनिर हामीले होल्ड गर्नु पर्यो, अनि मात्रै वीरगन्जको पानीको ग्राउन्ड वाटर।
होल्ड बनाउन के के पूर्वाधार चाहिन्छ?
यहाँ चाहिँ सबभन्दा पहिले हामीले त्यो खोलामा सबसर्फेस वाटर हार्भेस्टका संरचनाहरू बनाउनु पर्यो, जुन अघि हामीले अम्लेखगञ्जमा कुरो गरेका थियौँ। अनि त्यसलाई चाहिँ डाइभर्ट गरेर ल्याएर यहाँ पोखरीमा पानी, अब त्यो पानी के सर्फेसको पनि पानी जुन मानौँ भोलि अहिले पानी बर्खाको पानी आइसकेको छैन र भोलि धेरै 2-4 दिनको झरी लाग्यो भने म्याक्सिमम् पानी आउँछ, बाढी आउँदा त वास आउट भयो, डाइरेक्ट पानी तल तराईतिर जान्छ। र त्यो पानीलाई केही सर्टेन पानी यहाँ हामीले होल्ड गऱ्यौँ भने पानी जाने मात्रा पनि घट्छ तल र यो पानी चाहिँ रिचार्ज भएर जान्छ। एक यहाँ चाहिँ एउटा यहाँ अब जस्तै अघि हामीले एउटा यस सानो स्केलमा जुन अम्लेखगञ्जमा गरेका छौँ, त्यस्तो यदि हामीले यहाँ गर्ने हो भने म्याक्सिमम् 20 लाखमा चाहिँ सबसर्फेस वाटर हार्भेस्टका संरचनाहरू ब्लक गरेर पानीको वाटर लेभल राइज गरेर हार्भेस्ट गराउँछौँ।
होल्ड बनाउनलाई के के पूर्वाधार चाहिन्छ र कम्तीमा कति पैसा लाग्छ?
अनि त्यो पानीलाई ल्याएर यहाँ पोखरी बनाउनलाई पनि यो अलि लो ल्यान्ड छ, अनि लो ल्यान्डमा पनि धेरै लामो धेरै ठुलो खर्च पनि हुँदैन। तर मलाई लाग्छ रफली अहिले मैले डिटेल इस्टिमेट त गरिसकेको छैन, तर मोटामोटी 20 लाख जतिमा चाहिँ यहाँ एउटा ठुलो पाउन्डिङ हुन सक्छ यो एरियाको लागि। अनि त्यो पानीलाई ल्याएर यहाँ डाइभर्ट गरिदिने हो भने होल्ड हुन्छ।
अनि त्यस्ता कतिवटा पोखरीहरू बनाउनु पर्ला सिरिजमा, त्यो भन्नु कतिवटा जति होला?
यो सिरिजमा बनाउनु पर्यो। सिरिजमा अब हाम्रो यो यदि हामीले टार्गेट वीरगन्जलाई गऱ्यौँ, वीरगन्ज महानगरपालिकालाई गऱ्यौँ भने अघिदेखि हामीले जुन भनिरहेको छौँ एभरेजमा 8 किलोमिटर जति भावर क्षेत्र, यो भावर क्षेत्रमा म्याक्सिमम् कति बन्न सक्छ, जहाँ अब यो बन्नु भनेको त खोलाको छेउमा जहाँ पानी बगिरहेछ त्यहाँको छेउमा होइन, र खाली ठाउँ चाहियो। अब जङ्गल मासेर संरचना अरू संरचना माथेर हामी वाटर होल्ड त बनाउन सक्दैनौँ। यस्तै खाली ठाउँहरू कति छ त्यो अनुसार बनाउनु पर्यो।
तपाईँको कार्यालयले कति बजेट खट्याउन सक्छ त यहाँको लागि?
अब होइन, हाम्रो राष्ट्रपति चुरेको गुरु योजनामा एलोकेट ठाउँ पनि हो यो।
अघि छैन बजेट के छ?
त्यो जुन हामीले स्थानीय मेयर साहबलाई बिहान पनि डिस्कसनमा भन्यौँ र हामीले ल जाऊँ त्यो ठाउँमा जाऊँ र यहाँ यो वर्ष नै हामीले यहाँ सर्टेन केही पैसा छुट्याएको छौँ यहाँनिर अब पाउन्डिङ गर्ने। त्यो पाउन्डिङ चाहिँ यो वर्ष 10 लाख मात्रै छ हाम्रो, 10 लाखको एउटा पाउन्डिङको यो गर्ने, तर त्यो एउटा संरचना त सबसर्फेसको पनि संरचना बनाउनु पर्यो। यहाँ चाहिँ यस्तै सरोकारवालाहरू सबै मिलेर गऱ्यो भने एकै वर्षमा यो स्ट्रक्चर पुरै कम्प्लिट हुन सक्छ।
अब हेर्नु, सिधा सिधी स्टेट लाइनमा भन्छ कि पानीको लेभल वीरगन्जमा सक्यो, रिचार्ज गर्नु। रिचार्ज कसरी गर्ने मलाई पनि थाहा छैन। त राष्ट्रपति चुरेका अध्यक्ष वीरगन्ज आउनुभयो, भन्छ कि चुरे सखाप भयो, पानी रिचार्ज गर्ने अब अन्यल छ। त हामीलाई एउटा भित्रबाट जिज्ञासा थियो कि जाउँ हेर्न। त उहाँले भने जाउँ सबै टोलीलाई लिएर, मेयर साहबले लिएर त आज हामी व्यवस्था गरेर ल 3 बजे टोली लिएर जाउँ कि सबभन्दा पहिले उहाँले हामीलाई अमलेशगञ्ज लग्नुभयो। उदाहरणको लागि अमलेशगञ्जमा पहिला पानी थिएन, सुकेको थियो, वीरगन्जवासी धेरै खुसी थियो, अमलेशगञ्जमा पानी थिएन। तर त्यही उल्टो भयो, अमलेशगञ्जमा पानीको बर्सात छ, वीरगन्ज सुक्खा भयो। कसरी भयो? उहाँले 2 नम्बर पुलबाट पानी जो खेर गएको थियो अन्डरग्राउन्डिङ गरेर त्यो पानीलाई सर्फेस गरेर त्यहाँ अमलेशगञ्जमा स्टोर गर्न थाल्यो र त्यही पानीलाई जीवित भयो। फेरि हामीको वीरगन्ज कसरी चार्ज गर्ने, वीरगन्जको पानीलाई कसरी चार्ज गर्ने, हामीलाई ठाउँ पोइन्ट चाहियो, चार्ज त हामी रेडी छौँ। त उहाँले भने भेडा खोला छ, भेडा खोला जाउँ हेर्न। त वीरगन्जको नजिकमा भेडा खोला छ, त उहाँले भेडा खोलाको जङ्गलमा बिचमा लाउनु। हेर्नु, हामी वीरगन्जभन्दा अहिले 2 बाँस माथि 120 फिट माथि छौँ अहिले। यो के छ भने उताको पानी पहाड वेस्टेज जान्छ यो भेडा खोलामाथि, यहाँ पानी इनार यदि हामीहरूले यहाँ पोन्ड बनाइदियो भने ठुलो ठुलो पोन्ड यहाँ स्टोरेज गर्यो भने त्यो पानी रेसेर जान्छ र यो जुन पानीको यसरी रेसेर जान्छ नि हाम्रो तल ढालमा छ, त्यो यो आफ्नो लेभलमा जाँदै जाँदै यहाँ स्टोर पनि रहन्छ, यहाँ जान्छ जमिनको तल सतहमा अटोमेटिक जान्छ। त्यो जिन्दगीभरको लागि एउटा रामबाण साबित हुन्छ। त्यही मैले बुझ्न आएको थियो। एउटा हुन्छ नि चुरेबाट पानी आउँछ कसरी जान्छ, एउटा मनमा कुरो खेल्छ नि, त्यसलाई आज प्रष्ट झल्काइदियो कि वास्तवमा कोही ठुलो कुरो छैन। यदि नगरपालिका, राष्ट्रपति चुरे, मधेस केन्द्र सिम्पलमा यदि काम गर्यो भने दुई हातको दुई चुट्कीको खेला हो यो।
चुटकीको खेला मेरो झाँसो मलाई लाग्यो कि कोही ठुलो कुरो छैन। यो खाली छ, यसलाई खालि व्यवस्थित गरेर खालि 5 इन्चीको दिवाल उठाएर, यो जे सिम्पलमा भनेको 5 इन्च दिवाल उठाउँछ, बनाइदिन्छ, तल रिचार्ज पनि हुन्छ, पोइन्ट पनि हुन्छ, स्टोरेज पनि हुन्छ। सिम्पल काम मैले हेरेको।
भनेपछि यो पानी हाम्रो जुन वीरगन्जमा हाहाकार छ, पानीको समस्या समाधान हुन्छ भनेर तपाईँलाई पुरा विश्वास छ?
जब एउटा कुरो भनेको हाम्रो बगलमा कि भेडाखोला छ, सबै व्यवस्थित छ, खालि त्यसलाई मिलाउने हो कि त्यो मिलाएर ट्युनिङ मिलाइदियो भने भइहाल्यो, ठुलो कुरो छैन। अब यसलाई तपाईँले तिलको तार बनाउँछ, रबरले जति तान्नुहुन्छ जति तान्नुहुन्छ, खालि तान्नुहुँदैन, काम नगरेपछि हुन्छ नि। त्यो स्ट्रेट लाइनमा मैले भनेको सब चिज व्यवस्थित छ, खालि हामीले व्यवस्थित गरिदिनु त्यति मात्र हो। मैले बुझेअनुसार मेरो दिमागले जति काम गरेँ मैले भनिदिएछु त्यति।